नमस्कार, दार्जीलिङ इंडिजिनियस शेडयूल कास्ट वेल्फेयर एसोसिएसनको तर्फबाट यो एउटा चुनावी माहौल भएको कारणले गर्दा आगामी 19 मेको दिन जुन प्रकारले यहाँनिर अहिले उपचुनाव भइरहेको छ दार्जिलिङ कन्स्टिट्युसनमा, र यही उपचुनावमा अब धेरै प्रार्थीहरू उठेका छन् र ती प्रार्थीमध्ये हामीले अब आज दार्जिलिङ यो विधानसभा उपचुनाव क्षेत्रमा चाहिँ हामीले हाम्रा जो गोर्खा छोरा साथै गोर्खाहरूको हितको निम्ति काम गर्ने र गोर्खा जनमुक्ति मोर्चा प्रार्थी जो इन्डिपेन्डेन्ट प्रार्थी जो हाम्रा श्री बिनय तामाङज्यूलाई हामी सम्पूर्ण इन्डिजिनियस दार्जिलिङ इन्डिजिनियसको तर्फबाट हामीले उहाँलाई सहयोग गरेर यसरी हामीले विभिन्न जग्गाहरूमा चुनाव प्रचारहरू पनि हामीले लगातार गरिरहेको छौँ उहाँको समर्थनको लागि। र उहाँलाई हामीले भारी मतमा हामीले उहाँलाई विजय गराएर यसरी हाम्रो गोर्खाहरूको निम्ति र हाम्रो सेड्युल कास्ट जातिको निम्ति उहाँले उहाँको मेनिफेस्टोमा पनि उहाँले आफ्नो जुन प्रकारले सेड्युल कास्टको निम्ति सोचेर उहाँले मेनिफेस्टोमा पनि उहाँले अघि नै हामीलाई सेड्युल कास्टको निम्ति हितको निम्ति केही काम गरिदिन्छु भन्ने उहाँले एउटा सोच राख्नु भएको कारण गर्दा, साथै उहाँले विगत दिनहरूमा पनि हाम्रो सेड्युल कास्टको निम्ति धेरै कार्यहरू र विभिन्न प्रकारले हामीलाई इन्डिजिनियसको तर्फबाट उहाँले धेरै कार्यहरू गरिदिनु भएको छ। र त्यही कारणले गर्दा हामीले सम्पूर्ण जति पनि हामी इन्डिजिनियसका दार्जिलिङ क्षेत्रमा विधानसभा क्षेत्रमा पर्ने जति पनि शाखा प्रशाखाहरू छन्, जुन प्रकार जुन क्षेत्रहरूबाट हामीले उहाँलाई सम्पूर्ण हाम्रा मेम्बर्सहरूले हाम्रा सदस्यहरूले उहाँलाई सहयोग पुर्याउने हामीले एउटा निर्णय लिएको छौँ। र यो निर्णयलाई हामी सम्पूर्ण सेन्ट्रल कमिटी साथै यहाँका सब डिभिजनल कमिटी साथै शाखा प्रशाखा विभिन्न प्रशाखा र जति पनि हाम्रा गाउँका पञ्चायती एरियामा छन् सब क्षेत्रबाट नै उहाँलाई हामीले भारी मतमा जिताउने हामीले एउटा सङ्कल्प राखेको कारणले गर्दा र यो उहाँहरूकै जति पनि हाम्रो शाखा प्रशाखा जति पनि क्षेत्रहरूबाट उहाँहरूले नै यसरी प्रेस मार्फतबाट तपाईँहरूले हामीलाई जनाइदिनुपर्छ भन्ने उहाँको निवेदनलाई हामीले फेरि पनि यसरी प्रेसमा आएर हामीले उहाँहरूलाई जनाउने हाम्रो एउटा जुन प्रकारको एउटा सेन्ट्रल कमिटीको दायित्व छ, त्यसै दायित्व हामीले पुरा गर्न गएको हौँ। र जुन प्रकारले अब विगत दिनमा बीजेपी सरकार थियो, बीजेपी सरकारले हाम्रो सेड्युल कास्टको निम्ति केही कुरो नराखेको कारणले गर्दा, केही कुरो नबोलिएको कारणले गर्दा हामीले अब यसरी यो अहिले आएर बीजेपीले जुन प्रकारले एउटा राजनीति गरिरहेको छ र त्यो राजनीतिक उयसमा अब हामीले उयो नगरेर हामीले गोर्खा जातिको निम्ति र सेड्युल कास्टको निम्ति केही कार्य गरिदिने हाम्रा बिनय दाजुलाई, बिनय सरलाई नै हामीले सहयोग पुर्याउने एउटा निर्णय लिएको छ। मेरो नाम रुबेन बराइली, म general secretary Darjeeling indigenous schedule caste welfare एसोसिएसनको।
तपाईँ यो संस्थाको के हुनुहुन्छ?
नमस्कार, म Lalit Baraili, Darjeeling indigenous schedule caste welfare एसोसिएसनको अध्यक्ष, साथै हाम्रो जति पनि सेड्युल कास्ट एसोसिएसनले पहिलाबाट जति पनि हाम्रो पहाडी क्षेत्रमा आजको जुन दार्जिलिङ क्षेत्रमा जुन उपचुनावको लागि समर्थन जनाएको छ उहाँहरूलाई पनि स्वागत जनाउँदै दार्जीलिङ इंडिजिनियस शेडयूल कास्ट वेल्फेयर एसोसिएसनले किन आजको दिनमा समर्थन गर्नु परिरहेछ भन्ने कुरो म तपाईँलाई अलिकति स्पष्ट गर्न चाहन्छु। किनभने योभन्दा अघि जति पनि राजनीतिक पार्टीहरू दार्जिलिङमा व्यवस्थाहरू थियो, यसमा हाम्रो सेड्युल कास्टको कुनै पनि रोस्टर मेन्टेन र कुनै पनि संवैधानिक अधिकार नभएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा जुन उपचुनावमा हाम्रो इन्डिपेन्डेन्स प्रार्थी हाम्रो बिनय सर हुनुहुन्छ, उहाँले जुन 28 नम्बरमा जुन एउटा सेड्युल कास्टको हक र अधिकारको निम्ति र जिटिएमा रिजर्भेसन र उपचुनाव जति पनि चुनावहरू हुन्छ त्यसमा रिजर्भेसन पाउनुपर्ने अधिकार म दिलाउँछु भनेर जुन एउटा निश्चय सङ्कल्प लिनुभएछ, यसलाई चाहिँ हामी सहृदयबाट चाहिँ स्वागत जनाउँदै हामी उहाँलाई चाहिँ सम्पूर्ण भारी मतले चाहिँ जिताउने प्रयास गरेका छौँ हामीले यसपालि चाहिँ।
तपाईँहरूको इन्डिजिनियसमा भोटर नम्बर चाहिँ कति छ होला? कति छ, कति हजार, कति?
दार्जिलिङ क्षेत्रमा सब डिभिजनमा मात्रै हाम्रो इन्डिजिनियसको एउटा मूल उयो भएको सङ्गठन भएकोले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर 45,000सम्म चाहिँ हाम्रो सेड्युल कास्ट भन्नाले खालि कामी मात्रै होइन, कामी दमाई सार्की तिनटै जात मिलाएर चाहिँ हामी छौँ र हाम्रो इन्डिजिनियसले चाहिँ आफ्नो संस्थामा चाहिँ तिनटै जातिलाई लिएर हिँड्ने गरेको छौँ हामी।
तपाईँहरूको यो तिनवटा जातिमा खालि 45,000 मात्रै छ?
दार्जिलिङको मात्रै कुरा गरेको मैले, सब डिभिजनको कुरा मात्रै गरेको मैले, किनभने टोटल इन्डिजिनियसभित्र मात्रै कुरा गरेको हामीले। यो शाखा हामीले गोकदेखि लिएर हाम्रो सिङ्लादेखि लिएर सबै मिलाएर गरेको। यो विषयमा चाहिँ हामीले के भन्न सक्छौँ भनेर चाहिँ हामी पनि तीन जाति जुन कामी दमाई सार्की छौँ, सेड्युल कास्टमा आउने एउटा संविधानले दिएको अधिकारले पाएको, यो पनि त गोर्खा जातिमै आउँछ नि त। जाति छुट्टियो भने त हामी पनि त छुट्टिन्छौँ नि त। यदि बीजेपी सरकारले पहाडी क्षेत्रको राजनीति संविधान समाधान गर्छु, सही कुरो, समर्थन छ हामीलाई। चिया श्रमिकको जति पनि अब न्यूनतम बजेट जुन यो पैसाको कुराहरू छ, रोजीको कुराहरू छ, यो कुराहरू उहाँहरूले गर्नुहुन्छ, यसमा पनि समर्थन छ हामीलाई। तर 11 जनजातिको विषयमा चाहिँ हामीलाई अलिकति अडचन, एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यदि 11 जाति चाहिँ ट्राइबमा आयो भने चाहिँ हामी तिनवटा जाति चाहिँ कहाँ हुन्छौँ? क्वेसन त यहाँ छ नि त। किनभने सबै जाति चाहिँ ट्राइब भयो भन्दा सेड्युल कास्टले त हामीले त सर्वप्रथम त हामीले कुनै पनि जमिनै किन्नु पाएन नि त, ट्राइबको त कास्ट त कास्टै रहेर गयो। यो विषयमा चाहिँ हामीले बीजेपी सरकारको एउटा के नीति छ, हामीले अब सेन्ट्रलदेखि लिएर अब अब्जर्भेसन गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आजको दिनमा हेर्नुहोस् तपाईँले, आइआइटी र एमआइटी जस्तो ठुल्ठुलो संस्थाहरू छ, यहाँ हाम्रो जति पनि पाउने रिजर्भेसनहरू त हटाइदिइसकेको छ अलरेडी, कसले पनि आवाज उठाउँदैन। हामीले यो विषयमा आवाज उठाएको थियौँ सेन्ट्रललाई, उहाँहरूले सायद आवाज सुनेर हो या के गरेर हो, अहिलेसम्म उनीहरूले केही रिप्लाई पनि गरेको छैन। हामीलाई त दार्जिलिङमा अलरेडी डिप्राइभ भएर बसिसकेको मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ जति सक्दो, यिनीहरूको त के छ, तिनवटा कम्युनिटी छ, अलिकति मुठीभरि मान्छे छ, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने सोचेर होला या के गरेर होला, तर हामी चाहिँ हाम्रो कम्युनिटी एक भएर बस्न चाहन्छौँ। यदि हुन्छ भने सबैलाई हुनु पर्यो, हुँदैन भने हामी तिनवटा जातिलाई चाहिँ मेची बगारमा खेदाउने उपाय चाहिँ नगरौँ। यस्तो राजनीति चाहिँ नगरेकै राम्रो जस्तो लाग्छ। बीजेपीको यो चाहिँ रणनीति चाहिँ मन पर्दैन हामीलाई। त्यसैले गर्दाखेरि हामीले चाहिँ हाम्रो जुन इन्डिपेन्डेन्स प्रार्थी हुनुहुन्छ बिनय सर, उहाँहरूलाई चाहिँ पूर्ण रूपले सहयोग गरेर मतले जिताउने चाहिँ प्रयास गरेको छौँ हामी।